पक्रिनु र नपक्रिनु परिस्थिति अनुसारको ज्यादै नै पेलान परेपछि मात्रै पक्रेका हुन्। सब मध्ये एक सय एक ठुल्ठुलो नेताहरू अमेरिका भगाएका, इजरायल ल्याएर भगाएका, राजदूतले मान्छे लगेर उनीहरू प्रमाण नष्ट गर्ने के गर्ने छैन भने कसैलाई थुन्नु। पुरानोहरूको के छ भने तपाईँ 3-4 दशकदेखि लुटेर खाएको खाएछ, तपाईँलाई सबैले खायो खायो लुट्यो लुट्यो भनेकै छैन। पदमा बसेर मन्त्री भएर प्रधानमन्त्री भएर तस्करी गरिरहेको छ, यो गरिरहेको छ, मुद्दा भित्र परिरहेको छ, धरोटी पनि छुटिरहेको गरिरहेको छ त। अनुसन्धानमा हिरासतमा राखेर काम गर्ने पनि जुन गर्नुपर्ने हो त्यो भएन होइन। उहाँहरू पनि गृहमन्त्री हुनुभयो, उहाँहरू त अब पहिला पहिलाको राजनीति उसमा त्यस्तो पर्दै परेको होइन। शासन व्यवस्था प्रहरी प्रशासन सब पालेको त जनताको करले होला नि त। अनि त्यसको चाहिँ त्यस्तो अपचलन भयो नि त, त्यो त दुरुपयोगै भएको भयो नि त। हामीले मूल मूल मुद्दामा सरकारले फोकस गर्दै सानो मुद्दाहरूलाई अलिकति निगारीमा राख्दै गरे पो होला त। अब सानै मुद्दामा तपाईँ सानो सानो कुराहरूमा सारा भएका स्रोत साधन सबै डुबाउनु भयो भने त देशले त ठुलो मुद्दामा कहाँबाट स्रोत साधन ल्याउनुहुन्छ? अनि हामीलाई पक्र्न थुन्न प्रशासन प्रहरी चलाउन विदेशी लोन लिनुपर्ने दुर्व्यवहार भएको जस्तो पनि देखेन। त्यसपछि मलाई सन्तुष्टि पनि भयो, कानुनको प्रक्रिया आफ्नो बाटो लैजाला। अब हिरासतमा राखेर गर्नुपर्छ भन्ने पनि छैन, धरोटी राखेर पनि गर्न सकिन्छ, हाजिरी जमानी दिनदिनै हाजिर गर्न आइजा भन्ने पनि सकिन्छ, घरमा नजरबन्द राखेर पनि गर्न सकिन्छ।
दर्शकवृन्द, आज हामीसँग समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय हुनुहुन्छ। खास गरी उहाँले केही दिन अगाडि मात्रै थुनामा रहनुभएका रासपका सभापति रवि लामिछानेलाई भेटेर पनि आउनु भएको छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब यो कुराकानीको सुरुवात रवि लामिछानेबाट सुरु गरौँ। तपाईँले केही दिन अगाडि भेटेर आउनुभयो, के भयो कुराकानी?
मैले कसरी बस्नु भएको छ होइन, के छ कस्तो छ भन्ने कुरा मात्रै जुन लामो कुराकानी त हुन पाएन, गर्न पनि दिँदैनन् होइन। त्यसै म पोखरा गएको बेलामा भेटौँ, के भएछ, बसाइ कस्तो छ, अप्ठ्यारो के छ भन्ने हो। अनि हामीले बाहिरबाट जसरी सुनेका छौँ त्यस्तो के हो भित्र भन्ने कुरा धेरै कुरा गर्न मिलेन पनि, यहाँ त नजिकै प्रहरीको अधिकृत पनि राखेको हुन्छ, त्यस्तो भएन।
हजुर,
अनि के छ त कस्तो छ कुराहरू भन्दा बयान त सकियो, फेरि अर्को कुनै मुद्दा थपेर अलिकति लम्बाउन खोजेछ कि भनेर भन्नुभयो त अहिले हिजोको घटनाले हेर्दा त्यो चाहिँ सत्य साबित भएको छ।
जस्तो उहाँको मनोबल कस्तो थियो?
अरू सबै त एकदम ठिक छ। त्यो अब सङ्घर्ष त हो नै होइन, अब परिवर्तन गर्ने हो, परिस्थिति देश परिस्थिति ठिक छैन, पुरानो व्यवस्थाले अब नेताजीहरूले ठिक गरेको छैन, त्यसैले आएको। यो त केही छैन, यो चाहिँ सामान्य रूपमा लिन्छु म, कति दिन हो र जति दिन भए पनि लिन्छु भनेर यो मलाई हिरासत त हो, अदालत गएपछि त अदालत हेरिहाल्छ नि भन्नुभएको थियो।
जस्तो आत्मालोचनाका विषयहरू केही थिए?
त्यस्तो केही पनि थिएन। अनि मैले उहाँले कुनै गल्ती भएको छैन, ठिक छ भनेर फेरि राजसभाको कार्यकर्ता कसैलाई पनि के छैन भने त्यो गल्ती भएको भन्ने कसैले पत्याउने पक्ष पनि छैन होइन।
हजुर
त्यस्तो छ। अब किनभने एक हो तरिकाले लाग्दाखेरि त्यसभित्र केही कुरा रहेछ भने पनि अब त्यसको असर चाहिँ फेरि सरकार अथवा दलहरू सत्तामा भएका दलहरूप्रति पनि राम्रो चाहिँ नि भएन कि कुनै पनि घटनाहरू अब त्यो कुनै ठगी अथवा केही भ्रष्टाचार रहेछ भने कारवाही गर्दा त प्रशंसा पाउनुपर्ने हुन्छ नि त होइन। त्यस्तो पनि खासै सरकारले प्रशंसा पाएको जस्तो मलाई लाग्दैन, ठिक गरिस् यो गरिस् भन्ने केही पनि आएको छैन।
हजुर
त्यस्तो हुँदाखेरि के भने काम गर्ने कसरी त होइन अब भन्ने कुरा पनि उठ्छ भने अर्को कुरा यो प्रतिशोध अथवा वैकल्पिक फोर्सहरूलाई कमजोर बनाउन सकिन्छ कि गलाउन सकिन्छ कि भन्ने हो भन्ने धारणा चाहिँ नि उहाँहरूमा छ। बाहिरबाट हेर्दा मिडिया यताउता हेर्दा पनि मलाई के लाग्छ भने त्यो पनि राजनीतिक कुराहरूको चाहिने पनि छ यसभित्र।
हजुर। जस्तो तपाईँलाई चाहिँ के लाग्छ, अहिले रासपा कर्मीहरूले जसरी सडकमा होइन यो राजनीतिक प्रतिशोध हो रवि लामिछानेमाथि चाहिँ भनेर आवाज उठाउँदै गर्दाखेरि व्यक्तिगत रूपमा तपाईँलाई के लाग्छ, एकपछि अर्को मुद्दा थप गरेर हिरासत बसाई होइन लम्ब्याइराखिएको छ, के लाग्छ?
मलाई के लाग्छ भने अब यो राजनीति कुरा त हो नै, यो कुरा हो, तर यसको पछाडि अब अरू प्रशासनिक अरू चाहिँ अब अनि त्यो कुरा छैन भन्ने कुरा पनि आएन, हुन त्यो पनि होला। लगातार एउटा एकपछि अर्को एकपछि अर्को मुद्दा यतिखेर यो अवस्थामा हाल्दाखेरि अब कसैले चाहिँ नि अब विश्वासै नगर्ने भयो कि यसमा कुनै प्राविधिक कुरा मात्रै छ भनेर। यो त राजनीतिक छ, राजनीतिक कुरा भइसकेपछि राजनीतिक रूपले प्रतिकार गर्नुपर्छ, त्यसमा जुझ्नुपर्छ, अब यो माहौल तताउनुपर्छ भन्ने फेरि कार्यकर्ताहरूमा छ नि त। त्यो दुइटै छ, यता पनि चलिरहन्छ राजनीति, राजनीति दुवैबाट चलिरहेको छ होइन, र प्रशासनिक कुरा अब कानुनको कुरा पनि चलिरहोस्।
हजुर, हजुर, जस्तो रासपले विगतमा हैन जसरी नयाँ शक्तिको रूपमा उदायो र पुरानो शक्तिसँग नै जुन खालको उठबस अथवा भनौँ सत्ता समीकरण गर्यो, यसलाई लिएर तपाईँको पनि टीका टिप्पणी रहेको थियो। अहिले रवि लामिछानेलाई भेट्दाखेरि हैन यो विषयमा केही कुराकानी भयो?
होइन
जसरी सत्ता समीकरण गरेर पुराना शक्ति अथवा भनौँ जनताबाट चाहिँ अब तिरस्कृत हुँदै गएका पुराना राजनीतिक दलहरूसँगको उठबसलाई लिएर उहाँले केही भन्नुभयो? त्यो विषयमा आत्मालोचना भयो?
होइन, यस्तो भयो, त्यहाँ कुरा गर्नु धेरै मिलेन नि त, धेरै 5-7 मिनट हो होइन, एकछिन उभि उभि कुरा गरेको, त्यहाँ अरू पनि छ, सबै कुरा गर्न पनि मिलेन। राजनीतिक फेरि धेरै राजनीतिक कुरा गर्न म गएको पनि होइन, म त एउटा हितैषी एउटा शुभेच्छुकको हिसाबले अब त्यसरी पर्दा कसरी राखेको छ, के गरेछ, कुनै यातना दिएको छ कि अब कुनै अपमान गरेछ कि, त्यस्तो कुरामा हेर्दाखेरि उहाँले राम्ररी बस्नु भएको छ, राम्रै छ। म पनि राजनीतिमा बसेको, मेरो त त्यो हिसाब त मैले केही पनि सुविधा पाएको होइन, उहाँको त राम्रै सुविधा देख्छु र त्यो हिसाबले अपमानित अथवा त्यस्तो कुनै दुर्व्यवहार भएको जस्तो पनि देखेन। त्यसपछि मलाई सन्तुष्टि पनि भयो। कानुनको प्रक्रिया आफ्नो बाटो लैजाला, अब हिरासतमा राखेर गर्नुपर्छ भन्ने पनि छैन, धरोटी राखेर पनि गर्न सकिन्छ, हाजिरी जमानी दिनदिनै हाजिरी गर्न आइजा भन्ने पनि सकिन्छ, घरमा नजरबन्द राखेर पनि गर्न सकिन्छ। यो सबै नागरिक हो नि त। जस्तै त्यो अहिले त जम्मा एउटा उजुरी नै हो, आरोपित न हो, अहिले कुनै कसुरदार होइन, अदालतले गर्न बाँकी छ, अदालत पनि तहगत अदालत जान्छ। त्यसले गर्दा हामी के हेर्नु भएन भने प्रहरीहरूले न्यूनतम अवधि मात्रै अनुसन्धानमा हिरासतमा राखेर काम गर्ने पनि जुन गर्नुपर्ने हो त्यो भएन होइन। उहाँहरू पनि गृहमन्त्री हुनुभयो, उहाँहरू त अब पहिला पहिलाको राजनीति उसमा त्यस्तो पर्दै परेको होइन होइन। यी अहिलेका सबै दलहरू नेताजीहरूलाई त पहिला पनि पहिलाको शासनले पहिलाको सत्ताले त्यस्तै व्यवहार गर्थ्यो नि त, त्यसको विरुद्धमा आएको हो। अहिले आफू सत्तामा जाँदाखेरि फेरि नागरिकमाथि त्यस्तै व्यवहार गरेपछि त कोही पनि त अब हामीले हेर्दाखेरि त कुनै चरित्र त बिग्रिँदै गयो, झन् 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 अराजकता, झन् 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 सत्ताको दुरुपयोग गर्दै गएको देखिसक्यो नि त होइन। हामी अरूलाई पनि त्यसो भइरहेको छ। कस्ता कस्ता भ्रष्टाचार, अरबौँ खरबौँको भ्रष्टाचार, जग्गा अपचलन गर्ने, अब मानव तस्करी गर्ने, नक्कली शरणार्थी बनाउनेहरू त सिना फुलाएर हिँडिरहेका छन्। एउटा चाहिँ फेसबुकमा लेख्दैमा होइन, टिकटकमा पोस्ट गर्दैमा कहाँ कहाँबाट होइन उनीहरूलाई चाहिँ डिपोर्ट गरेर ल्याउने, पुलिस दौडाएर गरिहाल्यो भने देशको शासन व्यवस्था, राज्यको स्रोत साधन, समय कस्तो कस्तो एकदम निकृष्ट ठाउँमा खर्च भइरहेछ कि देश। हामीले त यो देशको शासन व्यवस्था, प्रहरी प्रशासन सब पालेको त जनताको करले होला नि त। अनि त्यसको चाहिँ त्यस्तो अपचलन भयो नि त, त्यो त त्यो दुरुपयोगै भएको भयो नि त। हामीले मूल मूल मुद्दामा सरकारले फोकस गर्दै सानो मुद्दाहरूलाई अलिकति निगारीमा राख्दै गरे पो होला त। अब सानै मुद्दामा तपाईँ सानो सानो कुराहरूमा सारा भएका स्रोत साधन सबै डुबाउनु भयो भने त देशले त ठुलो मुद्दामा कहाँबाट स्रोत साधन ल्याउनुहुन्छ? अनि हामीलाई पक्र्न थुन्न प्रशासन प्रहरी चलाउन विदेशी लोन लिनुपर्ने अथवा चाहिँ अर्का भिख माग्नुपर्ने स्थिति पुग्यो भने हामीले कसरी शासन व्यवस्था चलाउन सक्छौँ?
तपाईँको यो भनाइको आशय रवि लामिछानेलाई बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो,
एकदम कसैलाई पनि म भन्छु तपाईँलाई थुनेर प्रमाण नष्ट गर्ने के गर्ने छैन भने कसैलाई थुन्नु। विदेशमा डेभलप कन्ट्री र हाम्रोमा के फरक भने पहिला अनुसन्धान गर्छ अनि गिरफ्तार गर्छ। यहाँ गिरफ्तार गरेर थुन्ने अनि उसलाई कसैलाई भेट्ने छैन भने नदिने अनि अनुसन्धान गर्छु भनेर हिँड्दा यो चाहिँ एकदम विकृति भयो, खराब भयो। पञ्चायत व्यवस्थादेखि अहिलेसम्म झन् झन् विकृत हुँदै गयो कि मलाई यो चिन्ता लाग्छ।
भोलि ऊ निर्दोष साबित भयो भने
के गर्नुहुन्छ? त्यसो त मेरो पनि केस भएको छ, मेरो पनि निर्दोष साबित भएछ पटक पटक।
क्षतिपूर्ति के?
क्षतिपूर्ति छ, तर त्यो क्षतिपूर्ति कानुन यति कमजोर छ कि त्यस कारण चाहिँ यहाँ मैले त पटक पटक मेरो स्ट्याटस हेर्नु होला, मैले लगातार होइन उहाँ रविजीहरू अथवा प्रचण्डजीहरू तपाईँहरू त पछिल्लो शक्तिहरू हो नि त, तपाईँ त वैकल्पिक शक्ति तपाईँहरू हो नि। तपाईँले सत्तामा गएर के शासन व्यवस्था, संस्कृति, संस्कारलाई परिवर्तन गर्नुभयो, केही त गर्नु भएन, झन् झन् बिगार्दै जानुभयो। र उनीहरूले जे जे नियम दिन्छ, उनीहरूले जस्तो नियम खेल खेल्छ त्यस्तै खेल खेलेर हिँड्नु भएको हो। अनि आजको दिन यस्तो आयो नि। अब त तपाईँलाई अर्कोले भोलि यही बदलाको भावना अर्को सत्तामा अर्कोले तपाईँहरूलाई गर्ला, यो त कहाँ जाने हो भाइ भने तपाईँको एउटा आँखा एउटाले फुटाले, अर्को आँखा अर्को फुटाले, उसको आँखा फुटाले, सबै अन्धा हुने त हो नि।
जे होस् रवि लामिछानेलाई त्यहाँ राम्रैसँग राखेको छ।
हेर्दाखेरि देखिन्छ उहाँको पनि मनोबल डरै छ, प्रफुल्लै हुनुहुन्छ, मभन्दा पनि फुर्तिलै देखिनुहुन्छ होइन, उहाँ त्यसै पनि फुर्तिलै मान्छे हो छ। एउटा मैले भने अब नेता भएपछि अब सानोतिनो कुरा अब डग्ने कुरा पनि आउँदैन कसैलाई पनि। म अरूहरूलाई पनि भन्छु यस्तो दुःख पायो उस्तो दुःख पायो होइन कि नेता भनेपछि त तपाईँले सबैलाई गाइड गर्ने, आत्मबल उच्च राख्नु भन्ने गर्ने हो। कानुनले जे जे भन्ला, अदालतले जे भन्ला त्यो त फेरि सबैले स्वीकार गर्नुपर्छ। अहिले त पुलिस प्रहरीको अनुसन्धान हो, वकिलको अनुसन्धान, त्यो त अब अदालतमा पुगेपछि पछि बिचमा बल्ल तपाईँलाई थाहा हुन्छ नि कुरा के हो। जे बल्ल त्यो लिएर गएर त मुद्दा जितिँदैन। त्यसरी सरकारी मुद्दाहरू धेरै जसो 80% मुद्दा हार्ने कारण यही कारणले। सरकारी मुद्दा हारिसकेपछि त स्थिति के हुने भने त्यो दुःख दिनलाई मात्रै, केही समय दुःख दिन मात्र मुद्दा लिएर गएको भन्ने भाष्य निर्माण हुँदै गयो, त्यस्तो मनस्थिति बनाउँदै गएको भयो नि त। यो त नेपालको शासन व्यवस्थाको लागि यो त ज्यादै खराब बाटोबाट हिँडेको भयो नि। हामी किन थुन्ने भन्नुहोस् त एकछिन। ठिक छ, भाग्ला भने पासपोर्ट जफत गर्नुहोस्, भाग्ला भने कसैलाई ग्यारेन्टी राख्नुहोस्।
अनि जस्तो रवि लामिछानेको केसमा चाहिँ प्रमाण नष्ट गर्ने त्यो स्थिति देखियो र थुनेको भन्ने
कसरी प्रमाण नष्ट हुन्छ अहिले? कसरी प्रमाण नष्ट हुन्छ? सबै यत्रो दिन छानबिन, अहिलेको मुद्दा हो र, 4 वर्ष अगाडिदेखिको कुरा हो नि, होइन? कहाँ अहिलेको कुरा हो र यो? हो त्यो राजनीतिमा नआउँदैको कुरा हो नि। राजनीतिमा आएर गृहमन्त्री हुँदा के हुँदा त दुई दुईचोटि गृहमन्त्री बनाइसक्यो, नष्ट गर्ने गरिसक्यो होला नि। कसले गरिरहेको छ? यिनीहरूले नै पटक पटक गृहमन्त्री दिए होइन, थाहा थिएन यो त यो अहिले थाहा पाएको कुरा हो र, हामीलाई पहिलेदेखि थाहा छ त
त्यो हिसाबले यो राजनीतिक प्रतिशोध हो।
होइन। राजनीति आयो, राजनीति आएपछि नराम्रो भयो नि त। हामीले कानुनलाई, प्रशासनलाई, प्रहरीलाई आफ्नो बाटोले सही तरिकाले, व्यवसायिक तरिकाले हिँड्न पाउनुपर्छ भनेर वकालत गर्नेहरूलाई तपाईँ जे कुरामा राजनीति हालिदिनुहुन्छ भने ती प्रशासन, प्रहरी, अदालत, वकिलहरूले कुन कुन आत्मबलले काम गर्छ? भिड त लिएर हिँड्न सकिन्न, प्रहरीले भिड लिन सक्दैन, वकिलले भिड लिएर हिँड्न सक्ने कुरा भएन, प्रशासनले भिड लिएर, भिड त तपाईँ राजनीति गर्नेले गर्नुहुन्छ। भिडको राजनीति भयो नि त, भिडको शक्ति सडकबाटै नै शक्ति प्रदर्शन भयो भने कानुन नियम पालन यो सबै कुरा भने के को लोकतन्त्र भयो, के को कानुनको शासन
भनेपछि अहिले जसरी रासपले सडक तताइरहेको छ नि, यो के छ, जायज हो?
होइन? राजनीति भइसकेपछि त गरिहाल्छ नि, राजनीति शक्ति त हो नि, चौथो ठुलो शक्ति हो होइन। वैकल्पिक रूपमा आएको पुरानो शक्तिहरूलाई प्रतिस्थापन गर्छु भनेर आएको त चुप्लाएर त बस्दैन नि। पुरानो अर्को के छ भने तपाईँ 3-4 दशकदेखि लुटेर खाएको खाएछ, तपाईँलाई सबैले खायो खायो लुट्यो लुट्यो भनेकै छैन। पदमा बसेर मन्त्री भएर प्रधानमन्त्री भएर त्यहाँदेखि तस्करी गरिरहेको छ, यो गरिरहेको छ, मुद्दा भित्र परिरहेको छ, धरोटी पनि छुटिरहेको गरिरहेको छ त। कैयौँ चाहिँ गृहमन्त्रीहरू जेल बसेर होइन राजनीतिक क्यारियर खतम भएको पनि छैन छ त। त्यो त तपाईँले गर्दै आएको हो। केहीलाई पक्रियो, धेरै कुरालाई पक्र्न सकेन, परिस्थिति अब प्रतिकूल परिस्थिति पर्दाखेरि अरू सबै। म त के भन्छु भने यी जुन नेताहरू तपाईँ देख्नु भएको छ नि, त्यागी बलिदानी भन्ने नेताहरू, यो दोहोरो सरकार आउने पनि सबै जेल जाने हो कि,
भनेको अहिलेका मुख्य शीर्षक नेता भनेका सबै जेल जान्छन्,
सबै जेल जाने हो। तपाईँ जुन कुराले तपाईँ हेर्नु भएको छ नि, जस्तो सहकारी ठगीको कुरा गर्नु भने सहकारी पैसा लिनेलाई के को ठगी, दिनेलाई ठगो, दिनेलाई दिने भने त्यो अडिट कसले गर्यो, अडिट गर्ने रिन्यू कसले गर्यो, त्यो मन्त्रीले के हेऱ्यो, सचिवले के हेऱ्यो, क्याबिनेटले के हेऱ्यो, महानगरहरूले नगरपालिकाहरूले के हेऱ्यो, किनभने उहाँहरूलाई लाइसेन्स दिने हो, कम्पनीले के हेऱ्यो, रिन्यू। अब यो सबै कुरा हेर्नु भने त तपाईँ पूर्ण रूपमा पुरै सिस्टम एकदमै कानुनको पालन नगर्ने, जिम्मेवारी पुरा नगर्ने भएपछि सबैलाई अरू सजायको भागी हुने कि होइन? कसरी लिनुभयो त्यो कम्पनी?
भनेको साङ्गठनिक अपराधभित्र उहाँहरू पनि परे।
अपराधभित्र होइन, खालि अराजकतामा छोडिदियो कि सबैले। अपराध गरे म भन्दिनँ, कसैले जानी जानी यो गर्यो होला, न केही नगरिदिँदाखेरि आएको घटना हो नि त। कसैले आफ्नो जिम्मेवारी पुरा भनौँ न, नक्सै पास नगरी घर बनाएको थियो त घर सबैलाई थाहा छ, टोलभरि सबैलाई थाहा छ, यहाँ जे कुकुर मरेको त थाहा हुन्छ मान्छेले, त्यस्तो थाहा हुँदैन। ठुल्ठुलो घर बनायो चुप्प लाएर बसिदिएपछि के हुन्छ? अनि पछि भत्काउनु पर्छ, भत्काउनु पर्दा धेरै किसिमको प्रतिरोध हुन्छ। तपाईँ यहाँ देख्नुभयो यो सम्पूर्ण कुरा गएको 3-4 दशकदेखि जुन भइरहेछ घटना, सबैको जिम्मेवारी कसले लिन्छ त अब? अनि सबै गाउँका पार्टीका ठुला ठुला नेताहरू उसको जमानीमा उसका दिनले नमिल्ने ठाउँमा लोन दिने, मिल्ने लिने, लिन त लिइहाल्छ नि, के थाहा दिनेले पनि के कानुन नियम हेर्ने हो, लिनेले धेरै हेर्दैन, लिनेले त एउटा निवेदन दिन्छ, म गर्छु म तिर्छु भन्छ, तिराउने काम त्यो हो। फेरि लिनेले निधिबाट तिराउनु पर्यो, कसले गर्नु पर्यो? त्यो सरकार किन दौडिरहने त्यसमा त, त्यो जसले दिएछ त्यसले त तिराउनु पर्यो। जनताको पैसा भएको हुनाले सरकार जानु पर्यो। मुद्दाको के भने मुद्दा मामलामा यो लेनदेनको मामला हो। अब हामी यहाँ नेपालमा त्यस्तो कानुन बनायो कि जसले जसलाई पनि थुन्न पाइने, समात्न पाइने, बदनाम गर्न पाइने, समाज पनि यस्तो आडम्बरी, यस्तो हाइपोक्रेट छ कि पाखण्डी समाज छ कि तपाईँले सबैलाई चाहिँ जे मन लाग्छ त्यो गर्न दिँदाखेरि बोल्दैन होइन। तर त्यो नि कसैले चाहिँ निर्दोष मान्छेलाई पनि आरोप लगायो भने गऱ्यो भने अ भनेर उसको पक्षमा बोल्दैन कि, निर्दोषको पक्षमा समाज बोल्दैन नि, पत्रकार पनि बोल्दैन, पक्ष विपक्षमा बोल्नेको त कसले बताउने? म त पत्रिकाले ठोस ठोस पत्रिकाले त्यो एडिटोरियल लेख्नुपर्छ नि। भने आज मुद्दा के हो त देशमा? यो छोड्नुपर्छ मेरो भनाइ होइन, छोड्ने कुरै आउँदैन, कानुन अनुसार गर्ने हो,
भनेको यो सहकारी ठगीमा रवि मात्रै होइन, सरकारका अरू पक्षहरूको पनि अनुसन्धानमा आउनुपर्छ।
सबै गर्नुपर्छ सबै। यो कुरा चाहिँ नि त्यसको लागि राजनीति गर्नु यो हुनेवाला छैन।
त्यो पार्टीले, त्यो पार्टी लगायत अरूहरूले जो जो पीडित छन् 60-65 लाख सहकारी पीडितहरू, ती सबैको आवाज हुनु पर्यो। त्यो आवाज त कसैले उठाएर अनि ठिक पार्नु पर्यो नि। तपाईँले कसरी डिजी सुरक्षित हुन्छ, कसरी मन्त्री सहकारी मन्त्री सुरक्षित भयो, कसरी सचिव सुरक्षित भयो, कसरी कम्पनीको आर्यले सुरक्षित भयो, सबै तानिनुपर्छ।
नियामक निकाय सबै तानिनु पर्यो।
किन तपाईँले गर्नुभयो? कसरी त्यो अडिटर को हो, अडिट रिपोर्ट नभए रिन्यू कसरी हुन्छ? हुँदैन नि। कसरी भयो त यो सब घटना, कसरी भयो? कसरी कम्पनीलाई गैर व्यक्तिलाई चाहिँ दियो, त्यो चाहिँ सेयर होल्डर होइन त्यसलाई कसरी चाहिँ कम्पनीलाई चाहिँ लोन दियो, कसले लोन लियो, कुन कम्पनी छ? सबका सब ठुला ठुला कम्पनी देख्नु भएको छ नि त। सबै राजनीतिक हस्तक्षेप, राजनीतिक संरक्षणमा राजनीतिक दलकै नेताहरूकै पार्टनरसिपमा चलेको कम्पनीहरू छ नि। अनि को कोलाई तपाईँ समात्दै हिँड्नुहुन्छ? यो त अरूभन्दा पर। अनि यसलाई त्यो अन्जाममा पुर्याउनलाई अन्तिमसम्म सबैलाई जवाबदेही पुर्याउन ठिक छ, रवि लगायत जो जो पर्छन् पर्छन्, तर त्यो पार्टीको काम के हो भने एउटा व्यक्तिको कुरा होइन। पार्टी त एउटै व्यक्ति सधैँ रहन्छ भन्ने पनि छैन, होइन, व्यक्ति एउटै रहन्छ। त्यो अन्जाममा पुर्याउनु पर्छ कि राजसभा लगायत अरू सबैले। अब म भन्छु तपाईँ के हो वैकल्पिक शक्ति भने यथास्थितिलाई बदमासीलाई तपाईँले परिवर्तन गरेर आउँछु भन्दा आफै त्यहीभित्र के अरे हिलोमा ढलमा बग्नुहुन्छ भने कसरी परिवर्तन? जनता निराश भइरहेछ नि।
हो, अहिले तपाईँले जुन कुरा गर्नुभयो नि, यो कुरा चाहिँ जस्तो तपाईँले पनि एक हिसाबले सहयोग गरेको पार्टी रासपा उधौदो शक्ति भनेर सहयोग पनि गर्नुभयो, तर जसरी सत्ता समीकरण गरेर पुराना दलसँग उहाँहरू जानुभयो नि, यो विषयलाई लिएर चाहिँ तपाईँको भनाइ चाहिँ के छ? उहाँहरूबाट गल्ती त भएको हो नि होइन?
यस्तो भयो आजको यो दिन घटना हेर्दा के देख्यो भने सबै भित्र जानु भने अर्कोले चाहिँ पुरै ग्रान्ड डिजाइन गरेर बसेको छ भने क्लियर त भयो। या के हो भने ठिक छ, इमान्दारपूर्वक गयो होला, गएपछि केही न केही राम्रो खराब कुनै मन्त्रीले नराम्रो काम त गरेको थिएन। मेरो कैयौँ कुरामा चित्त बुझाएको छैन, तर राजनीतिमा सबै कुरा सबैलाई कहाँ चित्त हो, त्यही भएर त राजनीति हो। राजनीति गरेर तपाईँले के भने त्यो कुनै एकदम हार्ड एन्ड फास्ट रुल पनि हुँदैन। राजनीतिमा खेल हो यो, एउटा त शतरञ्जको खेल हो, खेल्न जानेन भने खतम हुन्छ। पुरा पावरमा बसेर पोजिसनमा गोटी चाल्न जाने भने खतम हुन्छ नि त। गोटी चाल्ने मामलामा हिजोको नियमले गोटी चाल्न पर्ला 3-4 दशकदेखि लुटेर खाएको नेता अगाडि सकिन्छ भने त्यही गोटी खेल्नुहुन्छ, त्यही गेम। गेम त तपाईँको नयाँ गेम ग्राउन्ड रुल बनाउनु पऱ्यो, नियम बनाउनु, त्यसमा अनुभवले भ्याएन कि अहिले पनि भ्याएन भने अनुभवले नभ्याए भने हाम्रो नयाँ युवाहरूले चाहिँ आँखा चिम्लेर समर्थन गरिरहेको भने त्यो सानो शक्ति होइन, त्यो त कुनै पनि दलमा छैन। हेर्नु मान्छे सोसियल मिडिया हेर्नुहोस् न, आज तपाईँ हिजो चाहिँ कराउनु भयो, टेलिभिजन तपाईँको चल्थ्यो, तपाईँ मात्रै बोल्नुहुन्थ्यो, रेडियो तपाईँ मात्रै, पत्रिकामा तपाईँको मात्रै लेख छापिन्थ्यो, सम्पादक सर तपाईँको मात्रै हुन्थ्यो, कोही मान्छेको विचारै बाहिर आउँदैन थियो होइन। अब त तपाईँ कसैले रेडियो टेलिभिजन भन्दैन न, युट्युबर आइरहेछ, अनलाइन आइरहेछ, हामी सोसियल मिडियामा त्योभन्दा धुवाधार लेखेको छ, हाम्रो कुरा पढ्छन्। त्यो मेन स्ट्रिम टेलिभिजन हेर्नु कसैलाई फुर्सद पनि छैन, त्यही पनि सोसियल मिडियामा आयो मात्रै हेर्ने हो, त्यो पनि युट्युबमा आउँछ होइन। त्यहाँ कसले हेरिरहेको छ, कसले त्यो टेलिभिजनमा स्क्रिनमा यसरी बसेर हेर्छ अहिले, कसले त्यो पत्रिका चाहिँ पढेर हेर्छ, यहाँ आयो भने मोबाइलमा आयो भने हेर्छ।
सोसियल मिडिया हाबी भयो,
सोसियल मिडियाले गरिरहेछ भने त अब हामी हेर्नु सोसियल मिडिया कस्तो छ। म हेरिरहेको छु ठुला नेताहरूको कि त्यो जब 2.5 लाख पनि छैन कि शेरबहादुरको फलोवर, यो भए त्यत्रो ठुलो दल 80-80 सांसद होइन, 6.5 लाख पनि छैन, 6.25 लाख त जम्मा ओलीको 23 लाख त हाम्रो कार्यकर्तै भन्छ होइन। अब प्रचण्डजी त अलिकति 10 उसको चाहिँ नि 6.5 लाखभन्दा छैन, बढ्दै बढ्दैन। यस्तो बेला पपुलर भयो त यहीँ बढ्छ नि, बरु मेरो बढिरहेछ त।
कति रुचाइएको छ भन्ने।
त्यो हो त्यो इन्डिकेटर। कैयौँ देशले डेभलप कन्ट्रीहरूले यो मन्त्रीले यसलाई ठिक छ कि भनेर सरकारले पार्टीले नि सोसियल मिडियाबाट जनमत लिन्छ, धेरै मन्त्री भएका पनि छन् नि।
जस्तो यो पछिल्लो समयको राजनीति जुन भइरहेको छ नि हाम्रो देशमा, अथवा भनौँ आशा गरेका नेता होइन मन्त्रीहरू नै काण्डै काण्डमा मुछिएका छन्। अहिले भर्खरै अब कोशी प्रदेशका मन्त्री जो कानुन मन्त्री आफै रहेका छन्, उहाँ चाहिँ यो जापान काण्डमा मुछिएका छन्। यो विषयमा के छ तपाईँको भनाइ?
यो हेर्नुहोस्, पक्राउ परेको लगभग लगभग सबै मुछेका छन्। मैले भन्नु भने अर्कालाई आरोप लगायो भनेर यही फेरि सोसियल मिडियामा साइबर समात्ला होइन, साइबर बोलेको भयो, छापे पनि केही भएन पत्रकारले, तर हामी सोसियल मिडियामा बोल्यो भने साइबर भन्ला। सबै छन्, पक्रिनु र नपक्रिनु परिस्थिति अनुसारको ज्यादै नै पेलान परेपछि मात्रै पक्रेका हुन् सब। म त 101 ठुल्ठुलो नेताहरू अमेरिका भगाएका, इजरायल ल्याएर भगाएका, राजदूतले मान्छे लगेर होइन, त्यस्तो त इभन इजरायलीहरू पनि अमेरिका लगेर भगाएका, अरू देशले पनि गर्छन् के, यो मानव तस्करी सबै ठाउँमा हुन्छ। तर
ए भनेको मानव तस्करीमा अरू नेताहरू पनि धेरै छन्।
सबै लगभग लगभग विदेश जानेहरूको विदेश जाने लिएर जुन जान्छ भागे नि, त्यो उनीहरूको भाग्यो भने मैले भागेँ त म के गरौँ होइन, उनीहरू लिएर गएको।
त्यो बेला अब अहिले हाइलाइट जस्तो भुटानी शरणार्थी हेर्नुहोस् त, यहाँ 30-30 वर्षदेखि शरणार्थी राखेको त खानालाई रहेछ नि त। भुटानीको समस्या समाधानै हुँदैन, हामी यहाँ कसरी शरणार्थी पालेर बसेको? नेपाली शरणार्थी पाल्ने पनि होइन, युएनले भन्यो कसले भन्यो कसले भन्यो भनेर पालेर बसिरहेको छ। के यो शरणार्थी शिविर हट्ला भन्ने कतिलाई चिन्ता रहेछ? अब त्यो जापान जाने त छँदैछ, इजरायल जाने पनि छँदैछ, इन्डियाबाट बाटो जाने, युरोप जाने, पोर्चुगल पुग्ने होइन, पोर्चुगल पनि कुर्सी, अब त्यो त बाटो छँदैछ। तपाईँ हेर्नुहोस् न, कत्रो कत्रो बिजनेस छ। म्यानमार कम्पनीहरू कसरी रातो रात दिन गुना लुटेर खाइरहेको छ, सबै यिनीहरूकै त हो नि। सक्छ भनेको सङ्गठित पुरै रूपमा पुरै कब्जा छ राज्य प्रणाली। कब्जा नभइकन तपाईँ कसैको हिम्मत छ एउटा नागरिकको चाहिँ नि राज्यलाई चुनौती दिने हिम्मत हुँदैन तपाईँहरू मेरो।
हुँदैन।
पात्र अगाडि देखिने प्रकट रूपमा एउटा अनुहार छ,